Hello guys, welcome back to my channel. Another day, another episode of Ram Hora Vlogs. So हजुरहरूलाई चाहिँ स्वागत छ मेरो भ्लग्समा। नयाँ दिन नयाँ भ्लगको साथमा म सुरुवात गर्दैछु। सो आजको टपिक के छ भन्दाखेरि, आजको topic the truth about Bulgarian people. यसको मतलब म यहाँ बसोबास गर्ने मान्छेहरूको मतलब मैले एक्सपिरियन्स गरेको है साथीहरू। मतलब हामी सँगै कम्पनीमा काम गर्ने मानिसहरू अथवा यहाँका बसेका मान्छेहरू, हामी यहाँ गाउँमा बसेको छौँ नि त, यहाँ बसेका मान्छेहरूको चाहिँ सच्चाइ, मतलब यिनीहरूको बानी बेहोरादेखि लिएर यिनीहरूको लाइफस्टाइलदेखि लिएर सबै चिज चाहिँ म यस भ्लगमा चाहिँ वर्णन गर्न गइरहेको छु। सो सबैभन्दा प्रथम त के भन्दाखेरि यहाँको मानिसहरूको बारेमा चाहिँ म भन्छु है अलिकति बानी व्यवहारहरू के कस्तो छ भनेर है त। सो हजुर बुल्गेरिया आउँदै हुनुहुन्छ अथवा बुल्गेरिया बस्नु हुन्छ भने यो भ्लग चाहिँ हजुरहरूको लागि हो। सो हजुरले पनि एक्सपिरियन्स गरिसक्नु भयो होला यदि बुल्गेरियामा बस्नुहुन्छ भने। सो सबैभन्दा प्रथम त के भन्दाखेरि मैले यहाँका मानिसहरूको बानी व्यवहार चाहिँ भन्छु। के भन्दाखेरि यहाँका मानिसहरू चाहिँ एकदमै राम्रो छन् साथीहरू, एकदमै हेल्पफुल, एकदमै सहयोगी छन्। केही भयो भने सोध्छन् के भयो भनेर, अनि त्यसपछि केही खानेकुरा भोक लाग्यो भने खानेकुराहरू पनि दिन्छन् होइन, सबै चिज सहयोगी प्लस हेल्पफुल सबै छन् होइन। तर यिनीहरूको चाहिँ के एउटा नराम्रो बानी छ भन्दाखेरि यिनीहरू चाहिँ चाँडै रिसाउने के, इति इति कुरामा झनक्क झनक्क रिसाउने। अनि त्यसपछि रिसायो भने फेरि डाइरेक्ट रफ वर्ड युज गर्छन् यिनीहरूले, त्यो देखाउने, अनि त्यसपछि रफ वर्ड युज गर्ने, रिसाउने के, चाँडै रिसाउने, मतलब बुझ्नु न, त्यो छोड्नु, चाँडै रिसाउँछन्, फेरि चाँडै पनि फक्किन्छन्, चाँडै पनि आफै हाँसेर बोल्छन् है त, त्यो भयो। अनि त्यसपछि अर्को कुरा के भन्दाखेरि यहाँका मानिसहरू चाहिँ एकदमै मिलनसार टाइपको, यहाँका लोकलहरू के एकदमै मिलनसार टाइपको। अनि त्यसपछि नेपाली देखेपछि त यत्तिकै हुरुक्क भइहाल्छ नि त। अब जस्तै कि मानौँ हाम्रै नेपालमा कोही विदेशी आयो भने त हामीले पनि त ओहो हेर्दै विदेशी आयो, आमामामा फोटो खिचाउने यताउति हुन्छ नि त, कुहिरेहरू आएपछि बोल्ने यताउति। सो यिनीहरूलाई पनि त्यस्तै लाग्छ, हामी नेपालीहरूलाई देखेपछि हामी विदेशी ठान्छ। अनि त्यसपछि कहाँदेखि आयौ तिमीहरू, के गरिरहेछौ, के काम गरिरहेछौ, कहाँ बस्छौ यताउति सोध्छन्। अनि त्यसपछि त्यही हो। अनि त्यसपछि अर्को चाहिँ यिनीहरूको लिभिङ स्टाइल के छ भन्दाखेरि धेरैजसो यहाँका मानिसहरू चाहिँ इन्डिपेन्डेन्ट छन् है। इन्डिपेन्डेन्ट मतलब चाहिँ आफै केही गरेर खाने के यहाँका मान्छेहरूले। लगभग 70देखि लिएर 60-70देखि लिएर, मतलब 60-70 वर्षका बुढा आमा बाहरू चाहिँ काम गर्छन् कि साथीहरू। हाम्रै कम्पनीमा लगभग 60 वर्ष 70 वर्षसम्मका मान्छेहरू काम गरिरहेछन् कि यहाँका मान्छेहरू। सो यिनीहरू चाहिँ इन्डिपेन्डेन्ट छन्, आफै कमाउने आफै खाने टाइपको मान्छे हुन् यहाँ। अब हाम्रो नेपालमा चाहिँ त्यस्तो हुँदैन साथीहरू। 60-70 वर्ष भयो भने त अब ल बुढो भइयो, अब चाहिँ वृद्ध भत्ता खाएर बसिन्छ भन्ने हुन्छ नि त हाम्रो नेपालमा। यहाँ चाहिँ त्यस्तो हुँदैन आफै। अब यिनीहरूको नि अब केही होला, सरकारले केही दिएला, यिनीहरूलाई पनि दिन्छ होला केही, अब त्यो चाहिँ मलाई त्यसबारे चाहिँ नलेज थाहा छैन। तर यिनीहरू चाहिँ लगभग 60-70 वर्ष चाहिँ काम गरेर आफै खान्छन् है त साथीहरू। अब अभियसली जसको छ हुनेवाला, हुने खाने हुनेवालाको त अब तिनीहरूले त गर्नु पर्दैन होला, तर लगभग जो चाहिँ हुने खानेवाला छ नि तिनीहरूले चाहिँ गर्छ है साथीहरू। अनि त्यसपछि एउटै घरको लगभग 3-4 जना बाउ आमा छोरा देखि लिएर छोरीदेखि लिएर सबै काम गर्छन् क्या साथीहरू, सबै काम गर्छन्। सो यो हो यिनीहरूको। अनि यिनीहरूको लाइफस्टाइल चाहिँ खासै हाइफाईवाला पनि होइन, ठिक्क ठिक्कको। अनि त्यसपछि कल्चरहरू पनि अब मैले मेरो पहिला पहिलाको भिडियोमा चाहिँ कल्चर पनि मैले देखाएको चाहिँ यिनीहरूको चाहिँ बेला बेलामा चाहिँ फुड फेस्टिभलहरू हुन्छ, अनि त्यसपछि हेलोइन फेस्टिभलहरू हुन्छ। सो यिनीहरूले चाहिँ आफ्नो कल्चरहरू चाहिँ देखाउँछन्। अनि यिनीहरूको चाहिँ डान्स पनि युनिक छ क्या, हात छोपेर पुरै एकअर्काको हात छोपेर चाहिँ डान्सहरू गरेर आफ्नो चाहिँ माया प्रेमहरू एक आपसमा साटासाट गर्ने गर्छन् यिनीहरूले चाहिँ। सो यहाँको चाहिँ फेभरेट खाना चाहिँ के हो भन्दाखेरि मिठाईहरू हो साथीहरू। यिनीहरूलाई चाहिँ गुलियो खाना चाहिँ एकदमै मनपर्छ, एकदमै मनपर्छ है साथीहरू यिनीहरूलाई चाहिँ गुलियो खाना। लगभग यिनीहरूले चाहिँ भात भन्ने त अप्सनमा नै नराखे हुन्छ। कम, एकदमै कम मात्रामा भात खान्छन्। अब हामी नेपाली मात्रै हो यहाँ आएर चाहिँ भात खाने भनेको, नत्र यिनीहरू चाहिँ धेरै जसो ब्रेडहरू भयो, अनि त्यसपछि मिठाईहरू भयो, अनि त्यसपछि अब मासुमा चाहिँ ससेज आइटमहरू, अनि त्यसपछि बुङ्गुरको सलामीहरू के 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 खान्छन्। अनि त्यसपछि अरू चाहिँ के भन्दाखेरि यहाँको मान्छेहरू चाहिँ लगभग सरसफाइमा चाहिँ बढी नै ध्यान दिन्छन्, किनभने सरसफाइ नै एकदमै मान्छेको जीवनमा चाहिँ एकदमै युज हुने गर्छ। किनभने सरसफाइ नै भएन भने मान्छे बिरामी हुन्छ भने पछि समस्या हुन्छ। सो सरसफाइमा चाहिँ एकदमै ध्यान दिन्छन्। सो हामीले पनि ध्यान दिनुपर्छ, किनभने हाम्रो स्वास्थ्यको लागि एकदमै राम्रो हो। पानीहरू चाहिँ धेरै खानुपर्छ। अनि त्यसपछि आफ्नो शरीरलाई चाहिने चाहिँ डाइटहरू भयो, प्रोटिनहरू, भिटामिनहरू चाहिँ खानुपर्छ, किनभने लगभग हामीले 12 घन्टा, 16 घन्टा काम गर्नुपर्छ नि त। सो आफ्नो शरीरलाई चाहिने चाहिँ सबै चिज चाहिँ खानुपर्छ है त साथीहरू। सो अर्को कुरा के भन्दाखेरि यहाँ चाहिँ अब नयाँ वर्ष 2026 जनवरी लागिसकेपछि नयाँ रुल्सहरू पनि थुप्रै आएको छ। सो मैले रुल्सहरूको बारेमा पनि बारम्बार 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 भनिरहेको छु हजुरहरूलाई। सो बिजिएन हटेर युरो भइसक्यो, अफिसियल्ली युरो चल्न थालिसक्यो। अनि त्यसपछि स्यालेरीहरू पनि चेन्ज भइसक्यो, मन्थली स्यालेरीहरू अब सो 620 पोइन्ट समथिङ कति छ मिनिमम स्यालेरी। अनि त्यसपछि रुल्सहरू पनि थुप्रै के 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 आएको छ। अब ट्राफिक रुल्सहरू फलो गर्नु पऱ्यो। अनि त्यसपछि सबै चिजहरू के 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 अब त्यो पनि मैले भनिसकेको छु। अनि रुल्सको बारे केही जान्नु छ भने अघिल्लो भिडियोमा गएर सर्च गरेर अथवा मेरो प्रोफाइल खोलेर हेर्न सक्नुहुन्छ। सो यिनी यिनी चिजहरू हो। अनि त्यसपछि मैले एक्सपिरियन्स गरेको चाहिँ भनिरहेको छु साथीहरू। अनि त्यसपछि अब चाहिँ अर्को के भन्दाखेरि, ल भिडियो पनि लामो भइसक्यो होला, नलम्बाउ। सो मेरो लगभग 5000 सब्सक्राइबर पुग्न लागेको छ। चाँडै चाँडै 5000 सब्सक्राइबर पुगाइदिनु होला। लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। जति सक्नुहुन्छ त्यति सेयर गरिदिनु होला। 5000 सब्सक्राइबर भयो भने मैले आफ्नो लाइफ स्टोरीको बारेमा भिडियो बनाउँछु। सो अरू नै स्पेसल, अझै नै स्पेसल स्पेसल भिडियोहरू आउँछ 5000 सब्सक्राइबरमा। सो चाँडैभन्दा चाँडै 5000 सब्सक्राइबर पुगाइदिनु होला। सो मलाई पनि खुसी लाग्छ मनदेखि, हजुरहरूले यति धेरै माया साथ सपोर्ट गरिदिनु भएको छ। अझै पनि म आशा गर्छु हजुरहरूप्रति गरिदिनु होला भनेर। त्यो देखेर चाहिँ मलाई पनि मनबाट एकदमै फिल हुन्छ। भिडियोहरू नयाँ नयाँ टाइपको हजुरहरूलाई सामु ल्याउने, अनि त्यसपछि अपडेटहरू हजुरहरूलाई दिन मन लाग्छ। सो यस्तै माया गरिराख्नु होला। म हजुरहरूलाई चाहिँ नयाँ नयाँ आफूले जानेको, एक्सपिरियन्स गरेकोहरू अपडेटहरू दिँदै गर्छु। सो भिडियो चाहिँ धेरै नै लामो भइसकेको होला लगभग लगभग। सो आजलाई नै यति नै। भिडियो के कस्तो लाग्छ, लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। ह्यासअप साइनिङ, राम होरा भ्लग्स। जय नेपाल, जय बुल्गेरिया। धन्यवाद।